नमस्ते।
नमस्ते।
सर्वप्रथम तपाईँलाई हाम्रो पूज्य गुरुदेवको यो आश्रममा स्वागत छ।
धन्यवाद।
र तपाईँलाई सर्वप्रथम हामी परिचयबाट सुरुवात गरौँ।
मेरो नाम चाहिँ अशोक अधिकारी, मेरो घर चाहिँ लमजुङ जिल्ला, हाल बसोबास चाहिँ बेसीसर, वडा नम्बर 9 मा बस्छु र म चाहिँ विगत 15-16 वर्षदेखि व्यापार गर्दै आइरहेको छु।
धन्यवाद। र खास गरी तपाईँ र हाम्रो पूज्य गुरुदेव कहाँ र उहाँसँगको सामिप्यता र उहाँको छत्रछायामा तपाईँको प्रवेश के का लागि र कसरी तपाईँको उहाँसँग भेट
होइन, मैले एक दिन फेसबुक चलाउँदाखेरि गुरुको एउटा इन्टरभ्यू देखेँ र म पनि यही व्यवहारिक अब मनमा शान्ति नभएको होइन, त्यही छटपटाएर हिँडिरहेको अवस्थामा गुरुको एउटा इन्टरभ्यू देखिसकेपछि म पनि गुरुकोमा जाउँ, केही मलाई राहत मिल्छ कि भन्ने उद्देश्यले मैले तुरुन्तै त्यो इन्टरभ्यू हेर्ने बित्तिकै मैले चाहिँ गुरुलाई फोन गरिहालेँ। फोन गरिसकेपछि गुरुले भन्नुभयो, आउनुहोस् न त, आएर भेटेर अनि मैले गर्न सक्ने गर्छु भन्नुभयो। त्यही अनुसार अनि म यहाँसम्म आइपुगेको।
जब तपाईँ गुरुलाई भेट्नुभन्दा अगाडि र गुरुलाई भेटिसकेपछि तपाईँमा कुन खालको चेन्ज?
मलाई नयाँ छुट्टै ऊर्जा आएको जस्तो भएको छ होइन, जोस जाँगर, त्यो मानसिक तनाव थियो एक प्रकारको उज्यालो भएदेखिको होइन, त्यस्तो तनावबाट मैले गुरुलाई भेटिसकेपछि त्यो तनावबाट पनि अलिकति मुक्त भयो, हुँदै हुँदै रिलिफ हुँदै हुँदै गइरहेको अवस्था त्यस्तो भएको छ मलाई चाहिँ।
धन्यवाद। ठिक छ, अब हामी उता दिदीको परिचयमा जाउँ।
हजुर।
नमस्ते, मेरो नाम उमा अधिकारी हो। म लमजुङबाट हो।
र तपाईँलाई कुन खालको समस्या थियो र हाम्रो पूज्य गुरुदेव कहाँ आइसकेपछि तपाईँमा कुन खालको परिवर्तन आएको छ?
हामी व्यवहारिक तनावले गर्दाखेरि अलिकति उसमा थियौँ होइन। अब उहाँले एक दिन मोबाइलमा हेर्नुभएछ अनि अब यस्तो हुँदो रहेछ, यसरी जाने हो भनेर, अनि त्यसको भोलिपल्टै आउनुभयो। अहिले चाहिँ उहाँले गुरुलाई भेट्नुभयो होइन। गुरुलाई भेटेपछि अहिले अलि राम्रो भए भन्नुभयो। अनि त्यही भएर म पनि अनि हिजो आएको हो कि गुरुलाई भेट्न भनेर। अहिले आज भेटेँ पनि। अहिले चाहिँ भेटेपछि अलि मनमा शान्ति अनि अलिअलि समस्याहरू थियो त्यो अलि हल्का हुँदै आएको छ।
धन्यवाद। उहाँ अन्त्यमा उहाँ सरलाई, तपाईँ जस्तै जो हजारौँ मान्छे यस्तै विभिन्न विविध समस्याबाट ग्रसित छन्, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
मैले चाहिँ उहाँहरूलाई पनि अब सल्लाह सुझाव दिएर एकपटक गुरुलाई भेटौँ होइन, त्यो अनुसार अगाडि बढौँ भन्ने मेरो भनाइ छ। साथीहरूलाई पनि मैले भनेको छु, अहिले पनि यस्तो यस्तो ठाउँमा पुगेको छु म, गुरु अठा पुगेको छु, तपाईँहरूलाई पनि आउनुहोस् भन्ने कुराहरू मैले राखेको छु।
धन्यवाद। ठिक छ, तपाईँ लगायत सम्पूर्ण हजारौँ मान्छे जो यस्तै समस्याबाट ग्रसित भएका छन्, विभिन्न एन्जाइटी, डिप्रेसन लगायत पारिवारिक, धार्मिक, सामाजिक विभिन्न समस्याबाट ग्रसित भएकालाई, तपाईँ जस्तै विभिन्न समस्या भएका, सिर्जना भएका, ग्रसित भएकालाई पूज्य गुरुदेव कहाँ आएर उहाँको छत्रछायामा आएर आफूमा रहेको जुन यो विभिन्न समस्या छन् त्यसको समाधान गरेर एउटा नयाँ ऊर्जा र नयाँ आध्यात्मिक मार्गमा हिँड्न हामी सबै लागौँ। धन्यवाद।
हजुर, हस्, धन्यवाद।